2079 पुस 13 गते केपी ओलीको समर्थनमा प्रचण्ड प्रधानमन्त्री भएको जम्मा 3 दिन पुगेको थियो। बालकोटबाट केपी ओली दौडिँदै प्रचण्ड निवास खुमलटार पुगेका थिए। हँसिया हथौडाको चित्र भएको कुर्सी र टेबलमा बसेर सुन्तला खाँदै सत्ताको भागभण्डा गरेका थिए। ओली प्रचण्डको यो सत्ता भागभण्डा धेरै दिन टिकेन र त्यसपछि के के भयो तपाईँ हामी सबैलाई थाहा छ। संयोग नै भन्नुपर्छ, ओली प्रचण्डले सत्ताको भागभण्डा गरेको 3 वर्षपछि आज फेरि उस्तै भागभण्डा भएको छ। तर यतिखेर भागभण्डा गर्ने अनुहार ओली र प्रचण्डको होइन, बालेन र रविको छ। पुरानालाई सत्तोसराप गरिरहेका यी नयाँ अनुहारहरूले उधारो नै सही सत्ताको भागभण्डा गर्दै सम्झौता गरेका छन्। बालेन शाह जनतासँग संवाद गर्न रुचाउँदैनन्। सार्वजनिक जीवनमा बिरलै देखा पर्ने बालेन थोरै बोल्छन्, जति बोल्छन् ऱ्याप वा स्ट्यान्डअप कमेडी जस्तो वान लाइनर बोल्छन्। युथहरूको आक्रोशलाई सामाजिक सञ्जाल मार्फत क्यास गर्ने, पुराना दल, नेता र राज्य संयन्त्रलाई थर्काएर चमत्कारिक कहलिएका व्यक्ति हुन् बालेन शाह। यसको ठिक विपरीत रवि लामिछाने भने बोल्छन्, संवाद गर्छन्, तर उनको बोली र संवाद तथ्य र तर्क होइन, भावनामा आधारित हुन्छ। उनी हरेक कुरालाई भावनात्मक बनाएर बेच्न सिपालु छन्। पत्रकारितादेखि राजनीतिसम्म लामिछानेलाई स्थापित गरेकै भावना बेच्न सक्ने उनको क्षमताले हो। सहकारी ठगी र जेनजी विद्रोहपछि आफ्नो राजनीतिक प्रभाव साँगुरिन थालेको रवि लामिछानेले चाल पाइसकेका थिए। यता बालेन शाहको भने राजनीतिक प्रभाव निरन्तर उकालो लाग्दो थियो। यही बेलामा देश बनाउने र पुरानालाई चुनाव हराउने भन्दै रवि लामिछानेले बालेनलाई रास्वपा प्रवेश गराए। नयाँ पुस्ताको राजनीतिक आइकन बनिरहेका बालेनको फेस भ्यालुमा जेनजी आन्दोलनले प्रिमियम भ्यालु एड गरेको थियो। त्यो प्रिमियम भ्यालुको मूल्य प्रधानमन्त्री पदको आश्वासन दिँदै चुकाए रवि लामिछानेले। बालेनले आजसम्म दुईवटा राजनीतिक परीक्षा पास गरेका छन्। पहिलो, काठमाडौँको मेयर जित्नु, दोस्रो, जेनजी आन्दोलनलाई आफ्नो एजेन्डा अनुसार ड्राइभ गर्नु। र अब बालेन तेस्रो राजनीतिक परीक्षामा होमिएका छन्। तेस्रो परीक्षाका लागि बालेन शाहले रवि लामिछानेको रास्वपा रोजेका छन्। बालेन शाह रास्वपा छिरेसँगै बालेनको नामलाई आफू अनुकूल प्रयोग गर्नेहरू जिल्ल परेका छन्। बालेनलाई राजा फर्काउने आशाको केन्द्रका रूपमा प्रोजेक्ट गरिरहेका राजावादीहरू निराश भएका छन्। हर्क साम्पाङ र कुलमान घिसिङ भने बालेनको रास्वपा प्रवेशले आफ्नो फेस भ्यालु डाउन भएकोमा चिन्तित छन्। बालेन, कुलमान, रवि र हर्कको भोट बैंक एउटै हो। बालेनको रास्वपामा प्रवेशसँगै रास्वपाको शक्ति बढ्ने अनुमान छ। यही अनुमानका आधारमा त रवि लामिछानेले बालेनलाई प्रधानमन्त्री पद अफर गरेका हुन्। त्यसमाथि रास्वपासँग एउटा भए पनि चुनाव लडेको अनुभव छ, देशभरि सङ्गठन छ र यही कारण पपुलिस्ट धारको सबैभन्दा ठूलो शक्ति हुन सक्छ रास्वपा। हर्क र कुलमान भने रास्वपामा नआउने अडानमा छन्। तर पपुलिस्टहरूको समस्या के हुन्छ भने जता भिड छ, जहाँबाट पपुलर भइन्छ त्यतै जानुपर्छ, नभए पपुलिस्ट भइरहन सकिँदैन। बालेन शाह रास्वपा छिरेपछि त्यसको तरङ्गले काङ्ग्रेस र एमालेलाई पनि हल्लाएको छ। यी दुई दलहरूले चुनावी गठबन्धन बनाउने छलफल सुरु गरिसकेका छन्। एमाले महासचिव शङ्कर पोखरेलले त घुमाउरो तरिकाले वाम एकताको कुरा गर्न सुरु गरेका छन्। क्षेत्रीय स्तरमा उदाएका नागरिक उन्मुक्ति र जनमत जस्ता दलहरू पनि अब एक्लै प्रतिस्पर्धा गर्न सक्ने हिम्मत सायदै गर्लान्। बालेन र रवि लामिछाने किन मिलेका हुन्? यी दुईको एजेन्डा के हो? पुरानालाई चुनाव हराउने, बालेनलाई प्रधानमन्त्री बनाउने एजेन्डामा मिलेका हुन् भने ओली, प्रचण्ड र देउवाले विगतमा गर्ने गठबन्धनभन्दा रवि र बालेनको गठबन्धन कसरी फरक भयो त?